आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी। केही समय अघि मैले आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेको थिएँ दाङका दुई दाजुभाइको।
बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने बानीले। यो बिहान पोन चुरोट बाटो हिँड्दा चुरोट चुरोटै चोरोट तल पनि दिउला म नगर चिन्ता ला 10 रुपियाँ पानी दिएर आइछ चिन्ता।
बाबुआमा अपाङ्ग भएका कारण आफ्नो ज्यान र बाबुआमालाई पाल्न काठमाडौँको सडक सडक, सिनेमा हल, गुडिरहेको बसमा सारङ्गी बजाउँदै ऱ्याप र अन्य गीत गाउँदै सहयोग माग्ने यी दुई दाजुभाइ जनक गन्धर्व र विराज गन्धर्वलाई मैले फेरि भेटेँ।
अनि पढ्न मन लाग्दैन अब?
बोर्डिङमा लाग्छ दाङकै।
बोर्डिङमा पढ्न मन लाग्छ?
कमाउँछु बाबाआमालाई पाल्छु भनेर बाबाआमा लाटा हुनुहुन्छ, पहिला अलिअलि बोल्नुहुन्छ त्यो थिए।
जनक र विराज आफ्नो आमा बाबुलाई आर्थिक सहयोग भइदिए पढ्न चाहन्छन्। पढाइप्रति निकै नै मोह छ यी दाजुभाइहरूको। तर उक्त भिडियोबाट मैले सहयोगको अपिल गरेर आफ्नै नम्बर दिए पनि केही सहयोग गर्छु भन्ने कल आए पनि सहयोग रकम भने आएन। उनीहरूलाई सित्तैमा पढाइदिन्छौँ भन्ने म्यासेज पनि मैले फेसबुकमा पाएँ, तर ती भनाइ भनाइमै मात्र सीमित भए। यद्यपि मैले गर्ने सहयोग मैले छोड्नुहुन्न भनेर उनीहरूका लागि त्यो भिडियोबाट आएको पैसाले नयाँ कपडाहरू किनिदिने चाहे अनि थप सहयोग रकम दिने पनि चाहे।
कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा पड्क्यौ बाकाशमा। गायक बन्ने मन छ, कलाकार बन्ने मन छ।
हो, अशोक दर्जीको बारेमा के थाहा छ?
पहिला हामी जस्तै हिँड्थ्यो, अहिले एकछिनमा पहिला रोडपति अहिले करोडपति भयो। हामी पनि होइन, अहिले पनि हामी रोडपति छौँ, पछि करोडपति पछि हुन सक्छ।
करोडपति हुन्छ।
जनक र विराजले मेरो नम्बर लिएर गएका थिए, तर कल गरेनन्। हामीले कलङ्कीका पसल पसलमा ती भाइहरूलाई देख्नुभयो भने हामीलाई कल गर्नुहोस् है भनेर नम्बर छाड्यौँ। धेरै दिनपछि कल आयो र उनीहरूलाई भेट्यौँ। विराज र जनकले आफूसँगै आफ्नो अर्को साथी मिलन गन्धर्वलाई पनि लिएर आएका रहेछन्। तिनैजना कपडा पसल छिर्ने बित्तिकै आफ्नो लागि कपडा छान्न थाले।
चलाइदिनु न,
अहिले चलेको यस्तो पनि छ, मनपर्छ? पर्छ?
राम्रो जगस दिनु न, जगस गोजा भए जगस है।
हस्,
मलाई ठिक्क ठुलो पनि
कुन लाउने? यो लाउने?
यस्तो अर्कोमा कालो पनि दिनु
लाउँछ।
कालोमा?
अन्त्य मैले के पनि लाग्दैन, अहिले जुन नयाँ छ नि त्यही लग्छु, जस्तो भए लग्छु। वा
एकलाई मन परेको कपडा अर्कोलाई मन परेपछि ताना तान पनि गर्न थाले। तर जे होस्, नयाँ कपडा किन्न पाउँदा र किन्न लागिरहँदा तिनैजना खुसी थिए।
एउटालाई यो हुन्छ, एउटालाई यो हुन्छ।
ल ल
एकजना दुईजनालाई हुन्छ, लगाएर हेर न, लगाएर हेर न खै। छ, लगाएर हेर है।
पसले दिदीसँग म यो लाउने म त्यो लाउने भन्दै थिए। विराजले आफ्नो लागि कपडा छानिहाले। यता जनक भने चुजी निस्के। आफ्नो लागि कपडा छान्न उनले झन्डै आधा घन्टै लाए।
बिराला चाहिँ यही प्यान्ट भयो हो। बिराजलाई यो प्यान्ट मन परिस। यो प्यान्ट किन मन पर्यो?
यो होइन यस्तो डाम्बा यस्तो
ए यस्तो दाम भयो।
नयाँ कपडा लगाएर विराज गन्धर्व हिरो बने, दङ्ग देखिन्थे। यी दाजुभाइहरूको मुहारमा खुसी देख्दा उनीहरूभन्दा म बढी दङ्ग थिएँ।
हाम्रो अब विराज रेडी सोच्नुभयो, उहाँले चाहिँ अब यो टी सर्ट अनि यो प्यान्ट रोज्नुभयो है। अनि त्यसपछि जनकले चाहिँ धेरै मन डुलाइरहनु भएको छ, उहाँलाई चाहिँ यही मन पऱ्यो है। यो टी सर्ट किन मन पऱ्यो
यो सेतो कालो छ
है? ल यो जुत्ता पनि तर खतरा छ है, यो जुत्ता नि सुहाएको छ यो प्यान्टहरूमा।
त्यसमा कलर छैन, त्यो बोथ साइड हो, बोथ साइड हो।
कसले किनिदिएको त्यो जुत्ता?
दाइले किनेर
दाइले किनिदियो?
यता जनकले पनि आफ्नो लागि प्यान्ट रोजे अनि त्यत्तिकै समय लगाएर टी सर्ट पनि। विराज भट्टका फ्यान जनक आफू पनि हिरो जस्तै देखिएको बताउँदै थिए।
जनक, विराज र मिलन तिनै भाइले नयाँ कपडा लाएपछि हामीले फोटो पनि खिच्यौं। आदरणीय दर्शकवृन्दहरू, यी भाइहरूको सुन्दर भविष्य र खुसीको कल्पना मैले गरेको छु। तपाईले पनि सहयोग गर्न चाहनुभयो भने मलाई स्क्रिनमा भएको नम्बरमा कल गर्नुहोला। प्लिज अनावश्यक कल भने नगरिदिनुहोला। तपाईले दिनुभएको सहयोग उनीहरूलाई दिँदै म अर्को भिडियो बनाउनेछु। मलाई फेसबुकमा भेट्न र महत्त्वपूर्ण म्यासेजहरू छोड्न फेसबुकमा मेरो यो अकाउन्ट फलो गरेर म्यासेज गर्नुहोला। भाइहरूको पढाइका लागि कसैले सोचिदिनु भयो भने हामी पनि खुसी हुने थियौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले फेसबुकमा भिडियो पोस्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ कपडा लाएपछि यी तिनै भाइसँग मैले अर्को रमाइलो कुराकानी गरेको छु, जहाँ उनीहरूले अरू थप रमाइला र्याप र लोकदोहोरी सुनाएका छन्। आउनुहोस् पूरा भिडियो हेरौँ। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको युट्युब च्यानल होम फुड बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
काठमाडौँको सुपर गुन्डा पोखराको गाइने, आजकलका केटीहरूलाई ट्यापे केटा चाहिने।
किन च्यातेको प्यान्ट लाउन मन लाग्यो? फेसन भएर?
आमा आमा आउँछ भगवान्ले, हावा आउँछ भनेर।
ए हावा आउँछ भनेर।
जमाना खराब छ, जमाना खराब छ, नगए पनि पैसाले सराप छ, गोर्खा मनका मना स्याउ जस्तै गाला, जोले लाला लै लै बिना जोले किसकाला, खोटाङ जिल्ला डिटेल बजार। आवै बेलुकीमा रोजी घरमा कुमजोरी नाचौँला, आवै बेलुकीमा।
मान्दिने मान्दिने सान्दिने घचम कुचुम हान्दिने हो गुन्डो टिरो पार 24।
सनक बहादुर मेरो नाम, बेला बेलामा सन्किरहन्छ। म यस्तो लुतो मान्छे हो कि जो सिसाले ढोङ्गा फोडिदिन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
आज जनक विराज अनि जनक विराजको साथी दाई को हुनुहुन्छ उहाँ चाहिँ? मिलन हो?
हजुर।
मिलन गन्धर्व?
हजुर।
हजुरको को हो?
दाई हाम्रो साथी पर्छ, दाई हो।
दाइ हो मेरो साथी दाइ।
हजुर।
साके दाई हो?
हजुर।
ए ओके, ल मिलनलाई पनि भेटिएको छ अर्को साथी। अनि त्यसपछि तिनैजनालाई आज मैले चाहिँ युट्युब च्यानलबाट आएको पैसाले चाहिँ नयाँ कपडाहरू किनिदिएको छु। कस्तो लाग्यो त नयाँ कपडा?
सही लाग्यो, टाइम छ, हजुर।
दामी छ। अनि आज धेरै अनि जनकले चाहिँ धेरै टाइम लाउनु भयो क्या कपडा चुज गर्न है?
हजुर। टायर थियो, टायर थियो।
प्यान्ट टाइट थियो है?
हजुर। हजुर।
अनि त्यसपछि यता विराजलाई चाहिँ एकदम च्यातेको प्यान्ट लाउन मन लाग्दो रहेछ होइन?
हजुर। हजुर।
हो?
हजुर।
किन च्यातेको प्यान्ट लाउन मन लाग्यो? फेसन भएर?
आमा आमा आउँछ भगवान्ले, हावा आउँछ भनेर।
ए हावा आउँछ भनेर, हावा छिर्छ भनेर।
हजुर।
ल ठिक छ। कस्तो हिरो देखिरहेछ जस्तो लाग्छ
हजुर।
हजुर।
है? अहिले फोटो पनि खिचियो। मिलनलाई कस्तो लागिरहेछ?
मलाई नि राम्रो लागिरह।
लागिरहेछ राम्रो। तपाईँको पनि सारङ्गी रहेछ है? तिनजना सँगै हिँड्नुहुन्छ कि हुनुहुन्न?
छुट्टा छुट्टा हिँड्छौँ।
छुट्टै हिँड्नुहुन्छ? सबै चाहिँ एक्लै हिँड्नुहुन्छ? एक्लै हिँड्नुहुन्छ त हजुर चाहिँ?
हजुर, कहिले सँगै कहिले छुट्टा हिँड्छौँ। अनि कहिले कोटा जाँदाखेरि दिनका दिन एक्लै गइरहन्छु, यिनीहरू राति आउँछन्।
ए ओके, ल अब यो नयाँ कपडालाई फेरि धुने गर्नु पनि पर्छ फेरि होइन? नुहाउनु पनि पर्छ। मलाई आज गर्नु हो नि?
आज गएर नुहाउने। हजुर।
ए अझै नुहाएर आयो त झनै ह्यान्डसम देखिन्थ्यो
बिहान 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 आएको।
है। अनि त्यो अस्ति इन्टरभ्यू गइसकेपछि कतिले इन्टरभ्यू हेरे भनेर भन्नुभयो
नयाँ धेरैले भन्नुभयो होला।
हो?
हजुर। गाडीमा उस्तै जुन गाडीमा चढ्यो तिमीलाई देखे मिस भन्छन्।
के भन्नुभयो विराजलाई चाहिँ? के भन्नुभयो अस्तिको त्यो इन्टरभ्यू हेरिसकेपछि भेट्ने मान्छेहरूले के भन्नुभयो?
त्यही भन्नुभयो।
त्यही भन्नुभयो।
हजुर।
तपाईँहरूको हेरेँ हामीले एकदमै भन्नुभयो है।
हजुर।
मिलनलाई चाहिँ, मिलनको होइन दाङ होइन त?
हजुर।
आज चाहिँ अब जनक र विराजको त हामीले सुन्यौँ होइन, अब मिलनको चाहिँ के हुँदो रहेछ आज एउटा खतरा सुनौला सुरुमै।
अर्को हातमा बोतल गुना तैमा फसे म त धाग्न थाले होटल बताको पेप्सीले आँखा सँगै पिप्सीले बाउले हान्यो कुच्याडीचीले बताको पेप्सीले आँखा सँगै सिक्सीले बाउले हान्यो कुच्याडीचीले। या तिर बाउ मेरा बा माछा मार्न गएको तेरो बल पुछ मेरो बल टाउको बराबर बार्थे ना मेरो शिर आँखा डिरी डिरी ऐनामा हेरिँदा आँखो रातो रातो तर निला देख्दाखेरि जान्छ मेरो सातो। बाउ पनि ठिस तर आमा पनि ठिस कलेजमा जाँदाखेरि खान पर्छ किस सरको मिसको चालु रिने ठिस आधी घन्टा पछि हेर्दा दुईटै ठिस। काठमाडौँको सुपर गुन्डा पोखराको गाइने आजकलका केटीहरूलाई ट्यापे केटा चाहिने 7 जुन 14 घर मेरो बौद्ध अलि अलि मट्टी देउन बिहान बिहान दौड। या बोतलको पेप्सीले आँखा सँगै पिप्सीले इज्जत गयो फाट्या मेक्सीले।
हो दामी है। यो सुन्नुभएको थियो तपाईँहरूले चाहिँ?
हजुर।
हजुरहरूले नि गाउनुहुन्छ है यो?
हजुर।
है। ओके मिलन, के छ मिलन? अनि मम्मी बाबा कता हुनुहुन्छ मिलनको चाहिँ?
हजुर।
मिलनको मम्मी बाबा कता हुनुहुन्छ? हजुर भनेर दाङमा हुनुहुन्छ के?
दाङ गएको छ। अहिले दाङ बस्छन्।
ए ल त अब मिलन र विराज र जनक चाहिँ कहिले जाने त दसैँ मान्न घर?
हामी पनि दसैँमा।
दसैँमा जाने।
हजुर।
अब यसपालि चाहिँ कति पैसा मम्मीहरूको लागि बाबाहरूको लागि कमाइयो त?
खानु पुग्ने जति खानु पुग्नुहुन्छ त्यति कमाइयो।
कमाइयो है।
हजुर। धेरै धेरै त कमाइन्, थोरै थोरै कमाइयो।
मम्मीहरूसँग फोनमा कुरा भइरहेछ?
हजुर।
के भन्नुहुन्छ
राम्रोसँग कमाएस् अनि के के भन्नुहुन्छ?
है?
हजुर।
तपाईँहरू त घरमै बस्नुहुन्न रे। मैले त तपाईँहरूलाई अस्ति कल गर्न भनेको थिएँ होइन, अनि त्यसपछि हामी
म त मोबाइल कोठैमा छोड्छु।
कोठामा छोडेर हिँड्नुहुन्छ, घरमा बस्नुहुन्न रे, होटेलतिर बस्नुहुन्छ अरे?
हजुर। होइन, कहिले कसो बसिन्छ।
कहिले कसो घरमै आउनु पऱ्यो नि त, नत्र भने त अब यस्तो सानो सानो मान्छेहरू कसले के गर्देला होइन।
हजुर।
अब सबै मान्छे राम्रो हुँदैन हेर्नु होइन, तपाईँहरूलाई कसैले कतै लगिदियो भने त्यही भएर
त्यसो तिनीहरूले मान्छेहरूले जाम जाम त्यो चिने मान्छेसँग जान्छु, नत्र म जान्न।
हो।
हजुर।
ल अब तपाईँहरूले अस्ति सुनाएको भन्दा नयाँ के छ गीत त्यस्तो छ? ल त्यो सुनाउनु।
यो एउटा सानो टुक्का जान्ने छ।
ल
हजुर। हामी दुईवटा डबलले गाउँछौँ नि।
यहाँ
आमै गएको के तर
जमाना खराब छ, जमाना खराब छ, नगए पनि पैसाले सराप छ, गोरका मनका मना च्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। ओइ ओइ हान्दे बिस्टे, ओइ बिस्टे, आजलाई होइन भोलिलाई होइन, लाउरिनी मसँग मसँग बसिँदै चसको स्याउछु त गाला र सुन्तला ओटमा टोकेर मै खान देऊ न, तिमीलाई भनेर आइपुगे म त यो पल्टनबाट र गाउँमा।
छेउमा ऐ लाउरे तिम्रो केटा यो
लाउरेको रेलीमै बिसिनी दाङको रातो रुमाल डेलीमै थोकले थोकले तिम्रो र तस्बिर हेरेर बस्दैछु हद्दा मुद्दा चल्तीमा पनि भइरहेको छु झ्यापो हान्दैन र्यापो आज दोरी सुना यो लाउरेको रेलीमै बिसिनी।
हग्दा मुद्दा पनि थोकले राम्रो रातो रुमाल रेलीमै थोकले राम्रो
यो बिहान पनि चुरोट, बाटो हिँड्दा चुरोट, बाटो चुरोट, तँलाई पनि दिउला म गर्दैन चिन्ता, ला 10 रुपियाँ बाहिर लिएर आइज टिन्टा, जतिको बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसले गर्दैछु कुरो,
चुरोट 10 रुपियाँ गर्दैछु कुरो गल्तीमा नक बेला चल्काउँछु ठुटो
गाउँछु ठुटो ठुटो लुकी लुकी तान्छु बले देखेपछि झुटो, भात खाएपछि पनि चाहिने यो चिया खाएपछि पनि चाहिने, झन् साथ फोकटमा पाइने त्यो फोकटको भात चुरोट मजाले तान्दै फोसो फोसो धुवाँ गोलो गोलो धुवाँ चुरोट बास पास गर्न मुला।
या बेता त फोकटमा मलाई नि
आज रात म उठिएको चुरो तान्नलाई रेडी थिएँ म हजुर फाइर हान्नलाई। यो बोतलको पानीले आकाशकै सानीले इज्जत गयो पिउने पानीले।
तेरेमा यो
आधी घन्टा हेर्दा दुईटै टिस 7 दुन टी छोरी हेर्न जाँदाखेरि झन् आमा ब्युटी 7 दुना 14 गरे मेरो बौद्ध तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड। यो
या गर्नु पर्यो ड्युटी छोरी हेर्न जाँदी
खुर्सानी पिरो छ नराउ दिदी लै लै तिम्रो हिरो छ। खोटाङ जिल्ला डिटल क्याम्पस पढ्न आउने सरले उता पढाउने हामी आँखा जुदाउने चित्त बुझाउने।
यो 10 रुपियाँको चटपटे 20 रुपियाँको पान। यो
यो कलङ्कीमा भयो हजुर टुपी तान तान। यो ए दिदीको स्याउ जस्तै गाला, स्याउ जस्तै गाला, जोले ला लै बिना जुली किसकाला। खोटाङ जिल्ला डिटेल बजार, यो डिटेल बजार लै लै सम्झनामा आउँछ हजार।
ल ल अहिले रोक्ने, ल सुरु गर्नुपर्छ, खतमै हुँदैन है।
मस्त राम्रो लाग्यो।
है रमाइलो भयो।
हजुर,
अनि
आफै गायो आफै रमाइलो भयो।
आफै आफै गा आफैलाई रमाइलो होइन।
हजुर हजुर,
तपाईँलाई हुन्छ नि पैसा दिँदाखेरि चाहिँ अलि धेरै पैसा दिएको कतिसम्म छ होला? मैले अस्ति 1000 रुपियाँ दिएँ होइन, त्योभन्दा
मलाई दिएको छन् तपाईँ जति त कसैले ल्याएन।
हो।
हजुर
अनि फेरि आज पनि म दिन्छु तपाईँहरूलाई। त मेरो फेरि मैले दिन लागेको होइन, यो त तपाईँहरूको अस्ति भिडियो हेरेर हुन्छ नि युट्युबले नै दिएको पैसा म आज तपाईँलाई दिन्छु। त्यहाँमाथि अब त्यही पैसाले मैले कपडा पनि किनिदिइसकेँ तपाईँहरूलाई होइन। अनि त्यसपछि अब तपाईँहरूलाई पढाउने सम्मको कुरा पनि आइरहेछ होइन। अब तपाईँहरू खै पढ्न चाहनुहुन्न जस्तो लाग्यो,
हामी दुईटा दुई भाइ पढ्न जान्छौँ नि।
पढ्न चाहनुहुन्छ
हामी हाम्रो बुवालाई पालेपछि अनि हामी पढ्छौँ।
है? बुवा आमालाई पालिदिने कोही भइदियो भने अथवा चाहिँ कसैले पैसा उहाँलाई पाल्नको लागि दियो भने पढ्नुहुन्छ है।
हजुर पढ्छौँ। हजुर पढ्छौँ।
अब म त्यही भन्न चाहन्छु, आज जनकलाई अनि त्यसपछि विराजलाई अनि अर्को साथी मिलनलाई हामीले भेट्यौँ र मिलनको लागि पनि चाहिँ नयाँ कपडाहरू हामीले खरिद गरिदिएका छौँ। मिलनले पनि, मिलन अर्को गीत छ यो उहाँको चाहिँ सारङ्गी त अर्कै थियो अस्ति हो। ल म अहिले सुन्छु होइन, सारङ्गी अर्कै थियो त अस्ति त विराजको, यही हो, यस्तो फेरेको हो यो
यो सारङ्गी हो हजुर। यो पनि फेरि यो 1200 लाग्यो।
है। कति पैसा लाग्यो हो? ए ल ल, अब मिलनले सुनाउने अरे, ल उनीहरूले नसुनाएको सुनाऊ है।
पानी जेलेर पानी बनी माथि जाई खेलेर तिती करेलीले मुखै तितो बनायो तिती करेलीले मलाई लट बनायो झिमझिम परेलीले। खुर्सानी पिरो छ नरौ दिदी तिम्रो पोइ हिरो छ तिती करेलीले मुखै तितो बनायो तिती करेलीले मलाई लटै बनायो झिमझिम परेलीले।
करेलीले है मलाई लटै बनायो झिमझिम परेलीले।
ए के ए हिँड्छौ तिमी लएर ढोलेकी लएर ढोलेकी देख्छु तिमीलाई जुनी जस्तै बल कि रातो बाली रोदी गम कुमजोरी नाचौँला आवै बेलुकीमा रोदी गम कुमजोरी नाचौँला आवै बेलुकीमा रोदी घरमा कुमजोरी नाचौँला आवै बेलुकीमा चालेसी चुरैले चालेसो चुरैले माया बाटो विदेशकै कुरैले रातो बालिकीमा रोदी घरमा कुमजोरी नाचौँला आवै बेलुकीमा रोदी
क्या राम्रो हाँसेको, क्या राम्रो हाँसेको, हाँस्दा हाँस्दै दुईटा दाँत खसेको डाली लुक्यो छोरीले टेकेर। ताराको ठिक छैन, आलीको ठिक छैन, यो दादाको दिमागै ठिक छैन डाली लुक्यो छोरीले टेकेन। ताराको बाटोमा चल्दै आएको दादालाई देखेर। यो।
जनकहरूले अब फिल्म हेर्ने गरिरहनु भएको चाहिँ छैन?
हेर्छौँ।
अहिले कुन हेर्नुभयो त्यो रोज हेरेपछि?
त्यो अनि त्यो हेरेँ, त्यो लन्डन भन्ने फिल्म हेरेँ, धुमचुम।
ए इन्टु मिन्टु लन्डनमा
हजुर, त्यो पनि हेरेँ। त्यो धुमचुक धुमथ्री हिरोले हजुर यस्तो भन्छ, मानिदिने मानिदिने सानिदिने घचम कुचुम हानिदिने हो, गुन्डो टिरो पार 24।
धुम 3 पनि हेर्नु।
सनक बहादुर मेरो नाम, बेला बेलामा सन्किरहन्छ। म यस्तो लुतो मान्छे हो कि जो सिसाले ढोङ्गा फोरिदिन्छु।
ओ my God, खतरा है। अरू फिल्मको पनि डायलग आउँछ? अब मैले अस्ति तपाईँहरूलाई 1000 रुपिज हेल्प गरेको थिएँ, आज कपडा पनि किनिदिएको छु। अनि त्यसपछि अब पैसा चाहिँ म आज चाहिँ तपाईँहरूलाई मसँग 1500 मात्रै बाँकी छ, यो दिन्छु, हजुरहरूले उयो गर्नुहोला है। र आफ्नो तपाईँहरूको अङ्कलहरू पनि आउनुभएको छ, उहाँहरूलाई दिँदा पनि हुन्छ। र चाहिँ अब यो भिडियोबाट आयो भने फेरि हामी भेट्छौँ र तपाईँहरूलाई आर्थिक सहयोग अरू सबै साथीहरूले गरिदिनु होला। धेरैको कल आयो तर पनि मलाई आर्थिक सहयोग चाहिँ आइपुगेन उहाँहरूको लागि भनेर। यदि आएको खण्डमा अर्को भिडियो पारदर्शी रूपमा तपाईँहरूलाई बनाएर प्रस्तुत गर्नेछु। किन भन्दाखेरि यो भाइहरूको लागि आएको पैसा मैले पक्कै पनि खान्न, नत्र भने युट्युबबाट आएको पैसा मैले कसैलाई नदिन अथवा चाहिँ आफ्नोले मेहनत गरेको कुरा त्यहीँ राख्न सक्थेँ। तर भाइहरूको लागि कपडा किनिदिएर यसरी सहयोग गरिरहेको छु भने तपाईँहरूबाट आएको पैसा मैले तपाईँहरूलाई देखाउने हिसाबले, बुझाउने हिसाबले मैले दिएँ है भनेर तपाईँहरूको नाम लिएर नै त्यो भिडियो प्रस्तुत गर्नेछु। आदरणीय दर्शकवृन्दहरू, आज फेरि पनि खुसी लागेको छ उहाँहरूलाई भेट्दाखेरि। अलिकति गाह्रै भयो उहाँहरूलाई भेट्न र चाहिँ मलाई त्यो भिडियो आइसकेपछि उहाँहरूप्रति राम्रो रेस्पोन्स आइसकेपछि भेट्न मन लागिसकेको थियो। आदरणीय दर्शकवृन्दहरू, मैले यो भिडियोमा मेरो आफ्नो मोबाइल नम्बर पनि राखिदिएको छु। यदि भाइहरूलाई हेल्प गर्न चाहनुहुन्छ, आर्थिक सहयोग अथवा चाहिँ उहाँहरू पढ्न चाहनुहुन्छ, कोही पढाइदिने व्यक्ति भेटियो भने अनि त्यसपछि घर परिवारलाई आर्थिक सहयोग भयो भने उहाँहरू पढ्न चाहनुहुन्छ, जुन कुरा बताइसक्नु भएको छ, उहाँहरू चाहिँ बुबा आमा पाल्नको लागि, बुबा आमा अलिक बोल्न सक्नुहुन्न, स्पष्ट बोल्नुहुन्न, त्यसकारण काम गरेर पनि खान सक्नुहुन्न, त्यसकारण उहाँहरू चाहिँ काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ। यो कुराहरू तपाईँलाई अघिल्लो भिडियोबाट पनि थाहा पाइसकेको छ। हवस् त, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियोबाट हामी बिदा माग्छौँ। Thank you जनक, अनि फेरि पनि भेट्नुपर्छ। Thank you Biraj, फेरि पनि भेट्नुपर्छ। मिलनलाई पनि thank you है। के भन्नुहुन्छ लास्टमा?
सबैलाई thank you, धन्यवाद।
है, के भन्नुहुन्छ
thank you सबैलाई।
मैले पनि त्यही भन्नु।
तपाईँ? के भन्नुहुन्छ?
मैले thank you sir.
के ल, सबैले बाई भनिदिनु।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।